हामीले अस्ति बेसिकको यहाँसम्म सिकेको थियौँ होइन, काउन्टको तिनवटा भेरिएसन सिकेको थियौँ। अब यति सिकौँ पहिला चाहिँ। त्यो पावर, स्क्वायर रुट, कन्क्याटिनेट सजिलो छ है। पावर भनेको पावर सुनेको छ होला, यसको पावर यति, यसको पावर यति भनेर सुनेको छ होला। त्यही कुरा यहाँ पनि पावर लाउनु पर्यो भने मानौँ मसँग एउटा कोलम छ नम्बर भनेर, यहाँ मैले 1 2 गरेर निकालेको छु, यहाँसम्म राखेँ। अब मलाई निकाल्नु पऱ्यो यसको स्क्वायर, यो नम्बरहरूको स्क्वायर साइडमा निकाल्नु पऱ्यो। स्क्वायर भनेको पावर 2 हो होइन त। सो तिमीहरूले यसलाई दुईवटा तरिकाले गर्न सक्छौ। पहिलो तरिका नर्मल तरिका, 1लाई क्लिक गर्ने भनेको यसको स्क्वायर निकाल्ने हो त यसलाई क्लिक गर्नु पऱ्यो। अनि यसलाई पनि पावर भनिन्छ है। किबोर्डबाट यो सिफ्टसँग 6 थिच्यौ भने चाहिँ पावरको सिम्बल हो। यसरी नै तिमीहरूले पहिला लेख्थ्यौ होला पावर होइन। पावर 2 गरेर इन्टर गर्ने र यसलाई फिल कर्सरले थिचेर तान्ने। यो एकदम नर्मल तरिका भयो है। जसरी हामीले मल्टिप्लाई गर्छौँ नि is equal to, त्यस्तै त भयो। फर्मुला त लाएनौँ नि त हामीले। त्यो नर्मल हिसाब भयो। अब फर्मुला लाउने हो, फङ्सन लाउने हो भने चाहिँ POWER लाउनु पऱ्यो है। अनि ट्याब थिच्नु पऱ्यो। दुईवटा कुरा छ, नम्बर भनेको के को पावर निकाल्ने, यसको, यसलाई क्लिक गर्ने, कमा पावर, पावर भनेको यसको कति पावर निकाल्ने, 2 हो नि त। सो 2 यसलाई हातले लेखिदिने र ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। 2 हातले किन लेख्यौँ, किनकि यो सबैको 2 नै पावर निकाल्नु पर्ने हो नि त। सो हातले लेख्दा फरक परेन, हातले लेख्यो भने त्यो 2 2 नै रहन्छ है। यहाँ हेऱ्यो भने 2 2 नै रहन्छ क्या, सेल मात्रै चेन्ज हुने हो, अरू चाहिँ सेम रहन्छ। सेल चाहिँ चेन्ज हुन्छ, E10 छ भने E11, E12 भइरहेको छ, E12 छ भने यसको तल E13 हुन्छ, किनकि सेल चेन्ज हुन्छ तर भ्यालु चाहिँ सेम हुन्छ। त्यसै गरी क्युब निकाल्नु पऱ्यो भने यो क्युब गर्ने, is equal to power भन्ने फर्मुला लाउने, 1, मैले तल हेरेर गरेको है, नम्बर भन्ने के को पावर निकाल्ने यसको भने यसलाई क्लिक गर्ने, कमा पावर, यसको पावर कति निकाल्ने 3, क्युब भनेको 3, अनि इन्टर गर्ने, अनि यसको 3 आयो पावर। यसरी हामी पावर फर्मुला लाउँछौँ। एकदम सजिलो छ पावर फर्मुला, केही पनि गाह्रो छैन। पावर निकाल्नु पऱ्यो भने चाहिँ पावर फर्मुला लाउनु पर्ने रहेछ। ल यसरी सिटको नाम पनि लेख्ने त्यो भयो भने मलाई थाहा भयो, यो सिटमा मैले यो गरेको छु भनेर यसरी डिजाइन पनि गर्ने, फर्मेटिङ पनि गर्ने। त्यसपछि अर्को छ स्क्वायर रुट, एकदम सजिलो, is equal to square root भनेको थाहा छ होला तिमीहरूलाई, SQRT square रुटको फर्मुला यो हो। स्क्वायर रुटभित्र एउटा मात्रै कुरा हुन्छ, नम्बर। नम्बर भनेको के को स्क्वायर रुट निकाल्ने, 25को निकालेँ मैले, 25को स्क्वायर रुट कति हुन्छ थाहा छ होला, 5 हुन्छ होइन। स्क्वायर रुट 25 गऱ्यो भने म्याथमेटिकल हिसाबमा 5 आउँछ। यसरी स्क्वायर रुट निकालिदिन्छ यसले चाहिँ, सजिलो छ स्क्वायर रुट पनि। स्क्वायर रुटको भित्र नम्बर हुन्छ, जुन फर्मुला लाउने हो त्यो फर्मुला तिमीहरूले त्यहाँ ध्यान दिएर हेऱ्यौ भने सबै कुरा भित्र लेखिदिएको हुन्छ क्या। यो नम्बर लेखिदिरहेको छ, अब स्क्वायर रुट त नम्बर निकाल्ने हो, नम्बरको निकाल्ने हो भने नम्बर कुन नम्बर हो त्यसको कि भ्यालु हाल्नु पऱ्यो, अथवा त्यो नम्बर यता कुनै सेलमा छ भने सेललाई क्लिक गर्नु पऱ्यो है। यदि 25 यहाँ थियो, त्यसपछि 9 यहाँ थियो, यस्तो थियो भने चाहिँ तिमीहरूले के गर्थ्यौ, यदि स्क्वायर रुटलाई स्क्वायर रुट निकाल्दाखेरि 25 भ्यालु लेख्दैन थियौ, क्लिक गर्थ्यौ, किनकि हामीलाई के थाहा छ यसलाई थिचेर जाँदाखेरि एन्सर चाहियो भन्ने थाहा छ भने चाहिँ तिमीहरूले यसरी सेललाई सिलेक्ट गर्थ्यौ होला। यो चाहिँ काम लाग्छ, स्क्वायर रुट भयो यो चाहिँ। अर्को छ कन्क्याटिनेट, यो चाहिँ टेक्स्टलाई सँगै लेख्न युज हुन्छ। It joins the text, टेक्स्टलाई जोड्छ। अब टेक्स्टलाई जोड्नेको मिनिङ चाहिँ राम प्लस श्याम गर्न मिल्दैन। मानौँ तिमीले यसरी फर्स्ट नेम लेख्यौ, फर्स्ट नेम, लास्ट नेम र फुल नेम,
नहेरेको चाहिँ नहेरेर त आयो अलिअलि नहेरेको त लच्छा
तिनटालाई सिलेक्ट गर्यो, अल्ट HY गर्यो, अनि यहाँ फर्स्ट नेममा राख्यो राम, राम बलायर,
हातले इसारा गर्ने क्या, हातले जादु गर्दै गरेको
श्याम भट्ट, सागर,
त्यो नहेरिकन जानु पऱ्यो नि, हेरेर त अलिअलि आइहाल्यो नि।
ल यसरी तिनजनाको नाम छ। अब फुल नेममा चाहिँ तिमीहरूले फर्मुला लगाएर दुइटैको नाम सँगै लेख्नु पर्यो। यसको लागि तिमीहरूले is equal to यसलाई क्लिक प्लस यसलाई क्लिक गरेर एन्सर आउँदैन है। प्लसले के काम गर्छ, जोड्छ। जोड्नु भनेको नम्बर नम्बरलाई जोड्ने हो, दुइटालाई सँगै लेख्ने काम गर्दैन प्लसले है। सो सँगै लेख्नु पर्यो भने चाहिँ हामी युज गर्छौँ यो चाहिँ अलिक तिमीहरूले जोइन गर्ने भनेर सम्झिँदा भयो। यसको लागि फर्मुला चाहिँ कन्क्याटिनेट, कन्क्याटिनेटको मिनिङ चाहिँ टेक्स्टहरूलाई सँगै लेख्न मिल्छ, यसको मिनिङ त्यो हो।
Is equal to मैले CON लेख्ने बित्तिकै सजेसन आयो कन्क्याटिनेट। यसलाई मैले ट्याब थिच्छु। अब कन्क्याटिनेटमा के के राख्ने हो, टेक्स्ट 1 टेक्स्ट 2 भनेको जुन जुनलाई जोड्ने हो त्यसलाई क्लिक गर्ने भन्दैछ। यसलाई टेक्स्ट 1 भयो, यसलाई जोड्ने, प्लस यसलाई जोड्ने भने यसलाई जोड्ने, यसरी ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। तर हामीलाई के चाहियो, राम स्पेस बलाएर चाहिएको थियो होइन, नाम र फर्स्ट नेम र लास्ट नेमको बिचमा त स्पेस हुन्छ नि त। तर तिमीहरूले त्यत्तिकै यसरी कमा गर्दै गयौ भने चाहिँ स्पेस आफै आउँदैन है। कि त तिमीहरूले अलिकति टेक्निक लाउनु पऱ्यो, यो चाहिँ टेक्निक हो, यो अफिसियल तरिका होइन। टेक्निक के लाउनु पऱ्यो भने यो रामको साइडमा चाहिँ तिमीहरूले स्पेस दिइदिनु पऱ्यो, जसले गर्दा हामीले यसलाई समातेको थियौँ भने राम स्पेस आयो क्या अब आफै, किनकि यसमा हामीले के गरेका छौँ, राम र स्पेस दिएको छौँ, जसले गर्दा यहाँ के आउँछ राम स्पेस। तर यसलाई थिचेर तल तान्यो भने यहाँ पनि स्पेस दिएको रहेछ अटोमेटिकल्ली, अघि त्यो लेख्दाखेरि स्पेस दिएको थियो होला, जसले गर्दाखेरि यहाँ पनि श्याम भट्ट स्पेस आयो, तर यहाँ सागर तिमिल्सिनामा स्पेस आएको छैन। सो यो अफिसियल तरिका त भएन, यो ह्याक भयो, ट्रिक भयो। अब तिमीहरूले अफिसियल तरिका चाहिँ कसरी लाउन सक्छौ भन्दा यसरी यसलाई प्रोफेसनल्ली बिचमा स्पेस चाहियो, कमा चाहियो भने चाहिँ कन्क्याटिनेट फर्मुला लाउने। यसमा त अगाडि स्पेस चाहिएको छैन भने यसलाई क्लिक गर्ने नर्मल कमा। अब कमा गरिसकेपछि तिमीहरूलाई चाहिएको छ स्पेस भने स्पेस चाहियोस्, फुल स्टप चाहियोस्, कमा चाहियोस्, जेको लागि पनि डबल इन्भर्टेड कमा स्टार्ट गर्ने, जे चाहियो त्यो राख्ने। अहिले हामीलाई स्पेस चाहिरहेको छ, स्पेस मैले एकचोटि थिचेँ अनि डबल इन्भर्टेड कमा क्लोज पनि गर्ने अनि कमा गर्ने। यसको मिनिङ के भने G6 पहिला राम लेख्छ त्यहाँ एन्सर आउँदाखेरि, अनि यहाँ हेर्छ, यहाँ त स्पेस छ नि त, डबल इन्भर्टेड कमाको भित्र स्पेस राखेको छ भने स्पेस हालिदिन्छ र अर्कोलाई क्लिक गर्यो भने बलाएर लेखिदिन्छ राम स्पेस बलाएर। यदि स्पेस नहालेर तिमीहरूले फुल स्टप गरेको भए चाहिँ राम फुल स्टप बलाएर आउँथ्यो है। यहाँ कमा हालेको भए राम कमा बलाएर आउँथ्यो, तर यहाँ हामीले स्पेस हाल्यौँ किनकि हामीलाई चाहिरहेको छ स्पेस, जसले गर्दाखेरि ब्राकेट क्लोज गऱ्यो भने यहाँ स्पेस आउँछ अटोमेटिकली। फर्मुलामा हाल्नुपर्छ है। पहिला एउटालाई क्लिक गर्ने, अब छुट्याउने हो भने कमा गर्नु पऱ्यो, त्यो एउटा त काम सक्यो, अर्को लेख्नलाई त कमा गर्छौँ हामी जहिले पनि। सो कमा गर्ने, त्यसपछि स्पेस चाहिरहेछ भने स्पेसलाई जहिले पनि डबल इन्भर्टेड कमा, केही पनि लेखिरहेको छौ हालिरहेको छौ भने डबल इन्भर्टेड कमाभित्र राखिन्छ जहिले पनि। इन्टर गर्ने, अब यसलाई थिचेर तान्ने, एन्सर आयो। यो थियो कन्क्याटिनेटको डेमो। अर्को पनि हुन्छ यसरी, के हुन्छ भने स्ट्रिट सिटी कन्ट्री। मानौँ तिमीहरूसँग ल यस्तो छ, अब मैले दुईवटा मात्रै डेटा देखाएँ, दुईवटा डेटा छ भने त तिमीहरूले यहाँ फुल एड्रेसमा फर्मुला नलाएर हातैले गर्दै पनि हुन्छ, दुःख नगरे हुन्छ। तर मानौँ हामीसँग लार्ज डेटा छ अहिलेको लागि, लार्ज डेटाको केसमा चाहिँ फर्मुला एकदम काम लाग्छ, किनकि सबैमा हातले लेखेर सम्भव हुँदैन होइन। मानौँ तिमीहरूसँग 100वटा 200वटा डेटा भएको भए त हातले लेख्दा त त्यति टाइम पनि लाग्छ नि त। सो फर्मुला एक ठाउँमा लगायो भने त थिचेर तान्न मिल्यो। यसमा हामी के गर्छौँ, फुल एड्रेस कस्तो हुन्छ, नेपालटार कमा काठमाडौँ कमा नेपाल हुन्छ होइन त। सो टेक्स्टहरूलाई जोडिरहेको छ कमाले, टेक्स्टलाई जोड्नु परेको छ र जोड्नलाई कन्क्याटिनेट युज गर्छौँ र बिचमा छ कमा। त्यसको लागि के गर्ने त, अघिको जस्तै हो त, भन्दा फर्मुला अघिको जस्तै नै हो। पहिला नेपालटार लेख्ने भए नेपालटार क्लिक गर्नु पर्यो होइन, अनि कमा। अब चाहिँ तिमीहरूलाई कमा, यो कमा भनेको चाहिँ नेपालटार पछिको लागि अर्को के हाल्ने भन्ने कमा हो होइन। तर तिमीहरूलाई अब नेपालटार पछाडि कमा हाल्नुपर्ने छ, सो त्यसलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र राख्ने, डबल इन्भर्टेड कमा ओपन अनि कमा अनि फेरि क्लोज है। दुईवटा कमामा कन्फ्युज नहुनु। यो कमाले चाहिँ यसलाई र यो भागलाई र यो भागलाई छुट्याइरहेको हो र यो कमा चाहिँ हामीले भित्र फर्मुलाभित्र आएको रिजल्टमा हालिरहेको, अनि फेरि कमा। अब यसलाई क्लिक गर्ने, फेरि कमा अनि फेरि डबल इन्भर्टेड कमाभित्र फेरि कमा, फेरि कमा। बुझिरहेको छौ एलिसा? कमा कमा छ, के हो के हो यस्तो भइरहेछ, एउटा कमा अर्को कमा। जोड्ने टेक्स्टलाई सँगै लेख्ने हो कन्क्याटिनेटको काम, र टेक्स्टलाई सँगै लेख्नलाई चाहिँ बिचमा कमाले छुट्याउँछ, तर हामीलाई त रिजल्टमा पनि कमा चाहिएको हुनाले कमा पछि डबल इन्भर्टेड कमाभित्र कमा राखेको हो। अघि हामीलाई स्पेस चाहिए जसरी है,
अनि डबल इन्भर्टेड कमा अनि बिचमा स्पेस।
स्पेस राख्नु छ भने चाहिँ स्पेस राख्दा पनि हुन्छ। नेपालटार कमा अनि स्पेस काठमाडौँ लेख्ने हो भने राख्दा पनि हुन्छ। त्यो चाहिँ तिमीहरूले कहाँ राख्नु पऱ्यो भने यहाँ राख्नु पऱ्यो, कमा अनि स्पेस दुईवटा सँगै दिँदा हुन्छ है। यसरी अहिलेको लागि परेन, मैले यत्तिकै लेख्दै नेपालटार comma Kathmandu comma Nepali, full stop थिच्ने तान्ने, यसरी काम हुन्छ। यो फर्मुलाहरू अहिले हामी प्र्याक्टिस गर्छौँ, चिन्ता गर्नु परेन, त्यस्तो गाह्रो छैन।
है।
अब यो हेरिदिउँ, त्यसपछि एउटा क्वेसन गरौँला, अब सजिलै छ। अर्को चाहिँ लेन्थ। मानौँ तिमीहरूलाई लेन्थ अफ फुल एड्रेस भनेको फुल एड्रेसमा कतिवटा लेटर छ त्यो पत्ता लगाउनु पर्यो भने अब यो गनेर त सम्भव छैन, 1 2 3 4 भनेर सम्भव छैन। त्यो केसमा हामीलाई लेन्थ काउन्ट गर्नु पर्यो। एउटा कुनै पनि लेटर वर्डमा कतिवटा लेटर छ काउन्ट गर्नु पर्यो भने हामीसँग अर्को फर्मुला छ लेन, LEN लाउने, सजेसन आयो, LE मात्रै गऱ्यो भए पनि दुईवटा सजेसन आयो। लेनमा क्लिक गरेर ट्याब थिच्यो हुन्छ अथवा डाउन एरो थिचेर ट्याब थिच्यो हुन्छ। अब लेनको भित्र पनि एउटा मात्रै छ टेक्स्ट, के को लेन्थ निकाल्ने हो त्यो टेक्स्टलाई क्लिक गर्ने अथवा लेख्ने। यदि टेक्स्ट छैन भने हातले लेख्नु पर्यो होइन, टेक्स्ट छ भने क्लिक गर्ने र राइट क्लोज गरेर इन्टर गऱ्यो भने 24वटा लेटर रहेछ यहाँ। पङ्क्चुएसन मार्क यो कमासै जोडेर आउँछ है, कमासै जोडेर एन्सर आउँछ, 25वटा रहेछ। अर्को छ क्यापिटल र स्मल लेटर बनाउने कसरी। जस्तै यसलाई मैले इन्सर्ट एउटा गरेँ, फेरि गरेँ इन्सर्ट, यहाँ गरेँ full name in capital, full नेमलाई क्यापिटलमा म फर्मुला लगाएर गर्छु। यहाँ चाहिँ यो फुल नेम होइन, सरी फर्स्ट नेम, फुल नेमै गरे पनि हुन्छ, कुरो त एउटै हो होइन, डेमो त जे देखाए पनि हुन्छ। तर मैले यता लेखिहालेँ जसले गर्दा म यहाँ फुल नेमको ठाउँमा फर्स्ट नेम बनाइदिन्छु। त्यसै गरी यहाँ चाहिँ last name in small letter भन्नु खोजेको म फुल नेमलाई चाहिँ सबैलाई क्यापिटल बनाउँछु यहाँ फर्मुला युज गरेर, यो लास्ट नेमलाई चाहिँ सबैलाई यहाँ स्मल बनाउँछु। यो फुल नेमलाई बनाएको भए पनि हुन्थ्यो, फरक पर्दैन, जुन बनाए पनि भयो, एउटा डेमो हेर्ने हो। यसको लागि दुईवटा फर्मुला छ, अप्पर र लोवर। ठुलो बनाउनु क्यापिटल बनाउनु छ भने अप्पर युपिपी थिच्यो भने सजेसन आयो, यसलाई ट्याब थिच्ने। टेक्स्ट केलाई सबै क्यापिटल बनाउने, यसलाई हो भने यसलाई क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, सबै क्यापिटल भयो। अनि यहाँ फिल कर्सरमा डबल क्लिक गरे पनि हुन्छ, थिचेर ताने पनि हुन्छ, कुरो एउटै हो। त्यसै गरी अर्को लागि लोवर, यसलाई क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, सबै लोवरमा आयो। हुन त अलरेडी सबै लोवर थियो, बी बाहेक होइन, बीलाई पनि लोवर बनाइदियो, डबल क्लिक गरेँ। यसरी काम हुन्छ अप्पर र लोवर। सो यो पनि सजिलो छ, गाह्रो छैन, सबै फर्मुलाहरू सजिलो छ। जस्ट तिमीहरूलाई फर्मुलाको नाम थाहा हुनु पर्यो र भित्र के लेख्ने भन्ने कुरा त त्यहीँ पनि लेखिदिएको हुन्छ। अप्पर क्यापिटल बनाउन अप्पर लाग्छ भन्ने थाहा हुनु पर्यो होइन, अप्परलाई लगायो भने हामी सजेसन आउँछ, त्यसलाई थिच्छौँ। र त्यसपछि भित्र के लेख्ने भन्ने कुरा त्यहीँ लेखिदिएको हुन्छ। टेक्स्ट यो चाहिँ बुझ्नु पर्यो, टेक्स्ट भनेको क्यापिटल बनाइरहेको हो, सो अक्षरलाई थिच्नुपर्छ होला भन्ने चाहिँ बुझ्नुपर्छ। सरी, शब्दलाई अथवा अक्षरलाई केलाई क्यापिटल बनाउने हो त्यसलाई थिच्नुपर्छ होला भन्ने चाहिँ बुझ्नु पर्यो। सो फर्मुलाको नाम थाहा हुनु पर्यो र त्यसको काम पनि थाहा हुनु पर्यो र त्यो भित्र के लेख्ने भन्ने कुरा थाहा भयो भने कुनै पनि फर्मुला चाहिँ रटिराख्न चाहिँ पर्दैन। अर्को छ यो चारवटा, सजिलो छ यो त। बेसी तिमीहरूको त्यो लोकसेवातिर यस्तो यस्तो क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ, रिटर्नमै सोध्छ होइन। तिमीहरूलाई अब एक्सेलमा डेट एन्ड टाइम निकाल्नु पऱ्यो भने कुन फर्मुला लाउँछौ भनेर रिटर्नमै सोधिरहेको हुन्छ लेख्नेमै। त्यसको लागि चाहिँ now, NOW, now लाउने, ट्याब थिच्ने, नाउको भित्र केही पनि छैन, यसको मिनिङ हामी पनि केही पनि लेख्दैनौँ है, डाइरेक्ट ब्राकेट क्लोज गर्थ्यौँ। अस्ति ऱ्यान्डममा पनि फर्मुला यस्तै थियो, केही पनि थिएन भित्र, जसले गर्दा हामीले पनि केही पनि नलेखी बन्द गराएको थियौँ। इन्टर गऱ्यो भने डेट टाइम दुइटै आयो है। त्यसै गरी अर्को छ टुडे, आजको डेट हेर्नु पऱ्यो भने टुडे गर्ने, यसको भित्र पनि केही पनि छैन, हामी पनि केही पनि लेख्दैनौँ, ब्राकेट क्लोज गर्ने। यहाँ हेरिरहेको छु है मैले चाहिँ, यहाँ भित्र केही पनि छैन, ब्राकेट ओपन क्लोज छ डाइरेक्ट। सो म पनि क्लोज गरिदिन्छु, इन्टर गरिदिन्छु। आजको डेट आयो, यहाँको डेट आउँछ है, यहाँ कम्प्युटरमा जे डेट छ जे टाइम छ त्यही आउने हो। अब यो दुइटा छ, यो पनि सिम्पल नै छ। तिमीहरूलाई टाइमको फर्मेटमा चाहियो, एएम पिएम चाहियो भने चाहिँ फर्मुला लाउन सक्छु, is equal to time आवर मानौँ मैले लेखेँ 14 मिनेट, 14 भनेको पिएमतिर गइरहेको छु है म, 12सम्म एएम भयो, 14 पिएम भयो, मिनेट 25 कमा सेकेन्ड मानौँ ल 65, 65 त हुँदैन होला है, 25, ल 2 बजेर 25 मिनट आएछ। जुन हामीले टाइमिङ राखेको छौँ 2 भयो 25 भयो, सेकेन्ड खासै म्याटर गरेन होइन। टाइम र आवर यहाँ तल लेखेको हुनाले मैले थिचेको लेखेको है आफैले। आवर 14 लेखेँ मैले, कमा गरेर मिनेट 25 लेखेँ र सेकेन्ड 25 लेखेँ, तलै लेखिदिएको हुन्छ, त्यो अनुसारले एएम पिएममा आउने भयो। अर्को छ डेट, डेट पनि सेम डेट लाउने, इयर मानौँ 2025 राख्नु छ, कमा तल छ मन्थ, मन्थ हाइलाइट भइरहेछ, बोल्ड भइरहेछ, मन्थ 12 राखेँ मैले, कमा डे 25 गते राखेँ, ब्राकेट क्लोज गरेर इन्टर गरेँ, डेटको फर्मेटमा आउँछ। सो डेट र टाइमको काम पनि त्यही हो। सो यो फर्मुलाहरूमा अब यो सबै तिमीहरूलाई रियल लाइफमा काम लाग्छ भन्ने छैन होइन। जस्ट तिमीहरूले यो सिक्नुको कारण चाहिँ माइन्डलाई अलिकति ब्रोड बनाउनको लागि सिकिरहेको हो, यस्तो पनि हुँदो रहेछ। इनकेस तिमीहरूलाई चाहियो भने युज गर्दा भयो। मेन धेरै काम लाग्ने भनेको यो 5वटा फर्मुलाहरू एकदम धेरै युज हुन्छ, किनकि सम गरिराख्नुपर्छ, इन्टु गरिराख्नुपर्छ, म्याक्सिमम मिनिमम एभरेज यस्तो कुराहरू निकालिराख्नुपर्छ। पावर त्यस्तो धेरै युज हुँदैन, स्क्वायर रुट पनि त्यस्तो धेरै युज हुँदैन, आयो भने गर्नु पर्यो, युज भयो भने त गर्नु पर्यो। कन्क्याटिनेट अलिअलि युज हुन्छ र यो कुराहरू त तिमीहरूले अब लोकसेवातिर गयो भने चाहिँ यो सबै नै काम लाग्छ होइन। नर्मल तिमीहरूले अफिसतिर चाहिँ 5वटा फर्मुला चाहिँ एटलिस्ट जान्नै पर्यो, अरू पनि जाने धेरै राम्रो।
Sum, product,
Sum, product, maximum, minimum, average, count होइन।
average, count.
र तिमीहरूलाई कुनै पनि फर्मुलाले के गर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो र फर्मुलाको नाम थाहा हुनु पर्यो। नाम मात्रै तिमीहरूलाई थाहा भयो भने पनि तिमीहरूले त्यही एक्सेलबाटै गर्न सक्छौ। जस्तै तिमीहरूलाई पावर निकाल्नु पर्यो, पावरको लागि पावर भन्ने हुन्छ भन्ने थाहा हुनु पर्यो, त्यसको लागि तिमीहरूले is equal to power गर्छौ। अब यहीँ भित्र भएको कुरालाई बुझ्न सक्नु पर्यो। इनकेस तिमीहरूले बुझेनौ आएन भने चाहिँ यसलाई च्याट जिपिटीमा जाने, पावरभित्र यस्तो यस्तो कुरा लेखिरहेछ, मलाई प्रोपरली बुझाइदिए इक्जाम्पलसहित भन्यो भने त्यसले मजाले बुझाइदिन्छ। अब यहाँ नम्बर छ, अब यस्तो आफैले पनि आइडिया लगाउन सकिन्छ के को पावर निकाल्ने त्यो नम्बर होला। मैले मानौँ 5 को पावर निकाल्नु पर्ने छ, 5 लेखेँ, अथवा यो 5 कुनै सेलमा लेखेको थियो भने हामी क्लिक गर्थ्यौँ है। अनि पावर अब 5 को पावर कति निकाल्नु पर्ने छ, मानौँ मलाई 5 को पावर 6 निकाल्नु पर्ने छ। यो चाहिँ तिमीहरूले अब बिस्तारै गर्दै गएपछि बानी बसेपछि यसरी आफैले पनि पत्ता लगाउन सक्छौ। सो यो मैले यति फर्मुला सिकाएँ, तर यति मात्रै छ भन्ने छैन है। फर्मुला एराउन्ड 500 एराउन्ड छ एक्सेलमा, सबै गरेर सकिँदैन, सम्भव नभएको कुरा हो, सबै हामीलाई काम पनि लाग्दैन होइन। सो यति चाहिँ एटलिस्ट तिमीहरूलाई थाहा भयो भने एक्सेलसँग चाहिँ युज टु हुन्छौ, यस्तो यस्तो फर्मुला हुँदो रहेछ। अझै एडभान्स फर्मुला त आउन बाँकी छ, यो नर्मल बेसिक फर्मुला हो। बेसिकमा हामीले यति फर्मुलाहरू हेऱ्यौँ। सो यो फर्मुलाहरूले युज गरेर अहिले तिमीहरूलाई एउटा क्वेसन पठाइदिन्छु।